भाइ बहिनीहरू, म उच्च आदरार्थी अथवा यो व्याकरण बुककै व्याकरण हो, तर हजुरहरूलाई कन्फ्युज हुनसक्छ। म सहिलो तरिकाबाट सिकाउन गइरहेको छु। यसमा भिएसटी प्लस अनि सिम्निदा, उसिम्निदा, से र उसियो है। यसको अर्थ इसिन्छ हुन्छ, इसिन्छ, गइसिन्छ, खाइसिन्छ, हेरिसिन्छ, यसरी हुन्छ। यो उच्च आदरार्थी हो, एकदम सम्मान गर्ने भाषा हो। यो चाहिँ इक्जाममा राखिदिएको छ र हामीलाई मिचुलमा अथवा अन्डरलाइन गरेकोमा यसको बारेमा सोध्न सक्छ। त्यही भएर यसलाई मैले फेरि पनि म यो सिकाएँ है त, याद गर्नुहोला। सामान्य जस्तो लाग्छ तर झुक्किन्छ, त्यही भएर यसलाई म अलि राम्रोसँग बुझाउने प्रयास गरिरहेको छु। र सिम्निदा र सेयो भनेको चाहिँ भब एन्डिङमा है, भी भएमा, र उसिम्निदा उसियो भनेको चाहिँ कन्स एन्डिङमा। यसको अर्थ नेपाली भाषामा इसिन्छ, गइसिन्छ, खाइसिन्छ, हेरिसिन्छ, यो हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, अब भब एन्डिङ र कन्स एन्डिङ भयो, त्यहाँ चाहिँ भिएसटी प्लस सी र उसी छ बुकमा, तर सी र उसीले एउटा क्रिया मात्रै बन्ने हो। तर मैले डाइरेक्ट चाहिँ वाक्यमा आउने तरिका हजुरलाई सिकाएँ है। जस्तो नागादाबाट नागा आयो भने नागा सिधा हुन्छ है। त्यसै गरेर इक्ताबाट इल्गु सिधा हुन्छ, तर त्यो क्रियामा भयो। तर मैले डाइरेक्ट वाक्यमा कसरी आउँछ त्यसरी नै सिकाउन गइरहेको छु। यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। जस्तो भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर सिम्निदा अथवा सेयो राख्ने भनेको अर्को चाहिँ अनुरोधात्मक आदेश वाक्य बनाउँदा भनेको भिएसटी प्लस सेयो उसियोवाला, त्यसको नियम नुहोस् हो, त्यो फरक हो। तर यो चाहिँ अर्कै हो है, बुझ्नु होला। रेस्पेक्ट गर्ने मान्छेलाई हजुरबालाई बोल्दा, हजुरआमालाई बोल्दा, बुवालाई बोल्दा, आमालाई बोल्दा, अलिकति रेस्पेक्ट गर्ने मान्छेहरूलाई, मालिकजीहरूलाई बोल्दाखेरि यो भाषा प्रयोग गरिएको हुन्छ, याद गर्नुहोला। र भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर सिम्निदा अथवा सेयो राख्ने, कसरी राख्ने भन्ने कुरामा हेर्नुहोस् त, म सिकाएँ। अब जस्तो इक्ता भयो नि त, इक्तामा यो दा हट्यो, यहाँ चाहिँ के छ भन्दा ल र क छ नि, इक छ। अब यसमा के भयो भन्दा भिएसटीको एन्डिङ हेर्नुहोस् त, भिएसटीको एन्डिङ कन्सोनेन्ट भएमा उसिम्निदा अथवा उसियो राख्ने भनेपछि यहाँ चाहिँ उसियो राखे पनि भयो अथवा उसिम्निदा राखे पनि भयो। यसको अर्थ के भन्दा पढ्नुबाट पढिसिन्छ, पढिसिन्छ हुन्छ है, यो बुझ्नु होला। त्यसै गरेर नागादा, नागादा, नागादामा नागा रह्यो, भवे एन्डिङ आयो, भवे आएपछि नागा सेयो निस्किसिन्छ अथवा नागा सिम्निदा निस्किसिन्छ, एउटै कुरा। तर यो पनि प्रयोग हुनसक्छ, यो पनि प्रयोग हुनसक्छ, यो बुझ्नु होला। त्यसै गरेर मान्दुल्दा ल पाच्छीमा आएमा, भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर सिम्निदा अथवा सेयो राख्ने भनिएको छ। अब मान्दुल्दा, मान्दुल्दामा यहाँ के रह्यो त मान्दुल रह्यो, ललाई काटिदिने है, मान्दुलमा ल आयो, मान्दु अनि सेयो, मान्दु सेयो अथवा मान्दु सिम्निदा। यसको अर्थ मान्दुल्दाबाट मान्दु सिम्निदा अथवा मान्दु सेयो भनेको बनाइसिन्छ, बनाइसिन्छ, बुवाले केही कुरा बनाइसिन्छ, यसरी। अब आदरार्थीको रूपमा हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दा अर्को चाहिँ आदरार्थीको रूपमा चाहिँ फेरि अर्को चाहिँ मैले सिकाएँ, सबै सिकाएँ, हजुरहरूलाई सहज हुन्छ भनेर। जस्तो इरगा हुन्छ, सब्जेक्टसँग इरगा प्रयोग गरिन्छ, सब्जेक्टसँग इरगा प्रयोग गरिन्छ। इरगाको अर्थ ले हुन्छ, सबै ठाउँमा ले त हुँदैन, तर सामान्यतया सब्जेक्टसँग प्रयोग गर्दा कोही कोही ठाउँमा इरगाको अर्थ ले हुन्छ। तर यसलाई चाहिँ थेसिन भनेको सट्टामा हुन्छ कि इरगा जुन प्रयोग गरिन्छ, रामले भन्नु पऱ्यो नि त, राम अनि इ हुन्छ नि त, रामले भन्दा रामी हुन्छ। तर त्यसको सट्टामा रेस्पेक्ट गर्ने मान्छेलाई इरगाको सट्टामा के प्रयोग गरिन्छ भन्दा के छ प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि हाराबाजी, हाराबाजी भनेको हजुरबुवा, हजुरबुवाले भन्नु पर्यो नि, हजुरबाले भन्दाखेरि हजुरबा हाराबाजी, अब इ र गामा गा हुनुपर्ने नि त, तर त्यो नभएर के हुन्छ भन्दा के छ हुन्छ, के छ भनेको ले भन्ने अर्थ लाग्यो है, बुझ्नु होला। इ र गाको सट्टामा रेस्पेक्ट गर्ने मान्छेलाई चाहिँ ले प्रयोग गर्नु पर्यो भनेदेखि के छ प्रयोग गरिन्छ। यो बुकमा के छ धेरै ठाउँमा प्रयोग गरिएछ। के छको अर्थ के रहेछ भन्दा ले रहेछ। मान्छेसँग आफूभन्दा ठुला मान्छेसँग प्रयोग गर्दाखेरि इ र गाको सट्टा के प्रयोग गर्ने, के छ प्रयोग गर्ने। त्यसै गरेर उन उन पनि प्रयोग गरिन्छ। जस्तो राम उन भन्नुपर्छ नि त, राम उन भनेको राम चाहिँ भन्नु पर्यो। तर उ र उन र नुनको सट्टामा, उन र नुनको सट्टामा के स नुन भन्ने प्रयोग गरिन्छ रेस्पेक्ट गर्ने मान्छेलाई। यसको अर्थ ले चाहिँ भयो है। जस्तो उदाहरणको लागि आबाजी भनेको रेस्पेक्ट गर्ने मान्छे हुनुभयो, आबाजी अनि के स नुन भयो। अब आबाजी नुन भएन रेस्पेक्ट गर्ने मान्छेलाई, आबजी नुन हुन्थ्यो नि त, हुन त सामान्यतया सब्जेक्टसँग प्रयोग गर्दा भिएसटी सब्जेक्टसँग प्रयोग गर्दाखेरि भवे इन्डिङ आयो भनेदेखि अब नुन हुन्छ, कन्सोनेन्ट इन्डिङ आएमा उन हुन्छ भनेर हामीले पढायो। तर यहाँ के गरिदियो भन्दा आबजी भयो, अनि रेस्पेक्ट गरेर बोल्दाखेरि आबजी केस नुन भनेको बुवाले चाहिँ, बुवाले चाहिँ। यसरी रेस्पेक्ट गर्नेमा यी र गाको सट्टा केस अनि उन र नुनको सट्टामा केस नुन प्रयोग गरिन्छ। रेस्पेक्ट गर्ने मान्छेलाई चाहिँ केस नुन प्रयोग गरिन्छ, बुझ्नुभयो? फेरि म दोहोऱ्याएँ एकचोटि। ल, भिएसटी उच्च आधारित रूपमा सिम्निदा हो, सेयो, उसिम्निदा, उसेयो, यसको अर्थ इसिन्छ, डट डट इसिन्छ, गइसिन्छ, खाइसिन्छ, हेरिसिन्छ। जस्तो फोदा आयो नि त, फोदा आएपछि फोसे, अब फोदाबाट फोसेयो हेरिसिन्छ, फोसिम निदा हेरिसिन्छ, जुन गराए पनि हुन्छ। अब भवेलमा यो भयो, कन्सोनेन्टमा यो भयो। भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर सिम्निदा अथवा सियो राख्ने र इक्ताबाट हो, इक्ताबाट इल्गु सेयो, इल्गु सिम्निदा, नागादाबाट नागा सेयो, नागा सिम्निदा, अनि मान्दुल्दाबाट मान्दु सेयो, मान्दु सिम्निदा। आधारितको रूपमा यो चाहिँ महत्त्वपूर्ण छ है, धेरै प्रयोग ल्याउँछ यो, त्यही भएर इ र गाको सट्टामा के स प्रयोग गरिन्छ। इ र गाको ले अर्थ लायो भने त्यसमा चाहिँ हो के स प्रयोग गर्ने, सम्मान गर्ने मान्छेलाई। जस्तो हाराबजी केस हजुर बुवा ले, अनि उन र नुनको सट्टामा केस नुन प्रयोग गरिन्छ, ले चाहिँ। जस्तो आबजी केस नुन बुवाले चाहिँ। हजुरआमाले भन्नु पर्यो भने के भयो त? हजुरआमालाई हालमनी केस नुन, हालमनी केस नुन भयो। यसरी प्रयोग गर्ने। मैले आज हजुरलाई सिम्निदा, उसिन्दा, सेयो, उसियो भनेर सिकाएँ। यति ग्रामर मैले आज सिकाएँ। हाम्रो युट्युब च्यानललाई केपी टाइम इन्स्टिट्युटको, केपी टाइमको युट्युब च्यानल छ हाम्रो, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले फर्म चाहिँ एकदम मिलाएर भुल्नुहोला। फर्म भर्दाखेरि केही मिस्टेकहरू भएको छ, जेन्डरमा मेल आउनु ठाउँमा फिमेल आएको छ, कहीँ मिडल नेम आएको छैन, त्यो गल्ती पछि सच्याउन पाइन्छ। इपिएस कार्यालयले नोटिस निकाल्छ, पिर नगर्नुहोस् है। कहिलेकाहीँ केटाको फोटो राखेको छ, केटीको फोटो आएको छ, केटीको फोटो राखेको केटाको फोटो आएको छ। यो पहिला पहिला पनि समस्या हो, यो हजुरहरूलाई अहिले मात्रैको समस्या होइन, पहिला पहिला पनि यो समस्या आइरहेको थियो। राम्रोसँग भर्नुहोस्, त्यसलाई सुधार्न इपिएस कार्यालयले नोटिस निकालेर सुधार्न पाइन्छ, पिर नगर्नुहोला। जो जो विदेशमा हुनुहुन्छ, विदेशबाट भर्दा पनि यो आयो भनेर मलाई मेसेज वाट्सएप गरिरहनु भएको छ, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, पढाइलाई निरन्तरता दिनुहोला, त्यो सुधार्न पाइन्छ। त्यसको नोटिस मैले केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा पनि जब नोटिस निकाल्छ मैले सेयर गरिदिन्छु, मैले वाट्सएपमा मेसेज गरिदिन्छु। पिर नगरिकन राम्रोसँग पढ्नुहोला, पढाइलाई निरन्तरता राख्नुहोला, सफलता लिनुपर्छ। आजलाई म यति गरेँ। खामसान्दा।